नमस्ते अनि हार्दिक स्वागत छ। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। हामी यतिखेर बाह्रको निजगढको बकैया किनारमा छौँ। यो बकैया खोलाको पूर्वपट्टिको भाग जो बकैया खोला पसेर उजाड बनेको, खण्डहर बनेको र काँसघारी हुँदै र पछिल्लो समय हामीले यो देखाइरहेको दृश्यको पृष्ठभूमि भने खरबुजा खेतीको हो। नदीले कटान गरिसकेपछि प्राय जग्गाहरू यस्तै अवस्थामा हुन्छन् र ती ठाउँहरू, ती जग्गाहरूको सही सदुपयोग हुन सकिरहेको हुँदैन। यहाँका तीनजना युवाहरू मिलेर यो जग्गाको सदुपयोग गरेका छन् र व्यावसायिक रूपमा पहिलो पटक खरबुजा खेती सुरु गरेका छन्। खरबुजा खेतीको सुरुवाती कुरालाई आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। निजगढको बकैया किनारको काँसघारीमा काँसघारी फाँडेर हुँदै गरेको खरबुजा खेतीको स्टोरी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। दाजु नमस्कार। जस्तो दाइ मैले अघि भने जस्तै यो जग्गा चाहिँ कस्तो खालको जग्गा हो?
यो 2050 सालतिर नदीले काटेर चाहिँ नदी उकास थियो र यसमा चाहिँ काँसहरू खरहरू थियो। यसलाई चाहिँ हामीले चाहिँ तासेर चाहिँ जोतेर चाहिँ पहिलोचोटि व्यवसाय, कृषि व्यवसाय यो चाहिँ खरबुजा चाहिँ खेती गरिरहेका छौँ।
जस्तो दाइ त यो भेगको पुरानो केरा खेतीको पनि किसान हुनुहुन्छ होइन?
किसान हजुर।
अब केरा सँगसँगै यो खरबुजाको कन्सेप्ट चाहिँ कसरी आयो दाइ?
किनभने पछिल्लो समय चाहिँ केरा खेती चाहिँ धेरै रोगहरू आएको कारणले गर्दा अब नयाँ खेतीतिर चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ साथीसँग एउटा सरसल्लाह गरेर पहिलोचोटि चाहिँ अहिले जो 10 कट्ठामा लगाएको छ, पहिलोचोटि चाहिँ हेरौँ कतिको सक्सेस हुन्छ, भएपछि चाहिँ फेरि यसलाई चाहिँ व्यावसायिक रूपमा नै खेती गर्ने चाहिँ प्लान छ।
तपाईँहरूले चाहिँ कहाँ देख्नुभयो यस्तो खालको जग्गामा खेती हुन्छ भनेर, अनि को को मिलेर गर्नुभयो?
हामीले चाहिँ हामी घुम्दै जाने क्रममा चाहिँ रौतहटको चाहिँ यो रौतहट जिल्लाको चाहिँ बक्याको किनारमा चाहिँ त्यहाँ देख्यौँ, देखेर चाहिँ सोध्यौँ। सोधेपछि चाहिँ अनि हामीले पनि साथीहरूसँग चाहिँ सल्लाह गऱ्यौँ, गर्दा हुन्छ कि हुँदैन भनेर चाहिँ सुकमान लामा, किरण श्रेष्ठ, म लगायत हामी साथीहरू मिलेर चाहिँ अनि प्लानिङ गऱ्यौँ।
यो कति जग्गामा छ? यो चाहिँ बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
यो अहिले हामीले गरेको चाहिँ 10 कट्ठामा छ र यसको चाहिँ दाना चाहिँ हामीले सिड चाहिँ उस गर्जाबाट चाहिँ लिएर आएको, गर्जाघाट भन्ने ठाउँबाट लिएर आएको।
ए, अनि यो कति पर्दो रहेछ दाइ, बिउको कति पर्दो रहेछ, यसको लागत कति भयो सुरुवाती?
यसको अहिले बिउको चाहिँ हामीले 100 ग्राम रोपेको बिउ चाहिँ र बिउको लागत चाहिँ किलोको 70,000 पर्ने रहेछ र सुरुमा चाहिँ 7,000को चाहिँ बिउ ल्याएर चाहिँ हामीले चाहिँ रोप्यो।
अहिले जस्तो यो लगाएको कति समय भयो र अहिले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ?
लगाएको 2 महिना भयो र हेर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति चाहिँ हामी सक्सेस हुन्छौँ कि जस्तो चाहिँ महसुस भइरहेछ, त्यस्तो फिल आइरहेछ।
जस्तो मैले हेरेँ तपाईँ यो ड्याङ पनि बनाउनु भएको रहेछ होइन, सायद यो पानी पटाउनलाई होला। यसको चाहिँ कस्तो रहेछ, पानी कतिको चाहिने रहेछ अनि यो पानीको स्रोतको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यो चाहिँ पानी चाहिँ यसलाई 4-5 दिन 4-5 दिनमा दिइरहनु पर्ने रहेछ। अब यहाँ लाइन छैन, पानीको स्रोत चाहिँ जस्तो हाम्रो क्रसरको वास प्लान्टको बाल्ला पखाले पानी एक ठाउँ जम्मा गरेर चाहिँ अनि हामीले पम्पसेटबाट चाहिँ पटाइरहेछौँ।
भनेपछि यो पानी चाहिँ चाहिरहेको रहेछ है।
पानी यसलाई चाहिँ चाहिरहने रहेछ, हल्का चिसो चाहिँ बनाइराख्नु पर्ने रहेछ।
जमिन चाहिँ जस्तो नदी उकास जमिनहरू यस्तो बालुवाहरूसँग मिसिएको ठाउँहरूकोमै बढी यस्तो खेतीहरू भइरहेको विभिन्न ठाउँको समाचारहरू पनि हामीले हेर्न पढ्न पाउँछौँ होइन। सायद तपाईँहरूले त्यही सोचले नै यो ठाउँ रोज्नुभयो होला।
हो, त्यही सोचले चाहिँ रोजेको। हामीले हेऱ्यौँ पनि तल गर्जामा यस्तै ठाउँ रहेछ, त्यो ठाउँमा गएर देखेर अनि हामीले पनि चाहिँ सुरुवात गरेको।
अब तपाईँहरूको योजना चाहिँ जस्तो 2 महिनाको बिचमा चाहिँ हामी सक्सेस हुँदैछौँ जस्तो फिल जुन गर्नुभएको छ नि, अब चाहिँ यो कत्रो स्केलमा तपाईँहरूले गर्ने सोच बनाउनु भएको छ अथवा तपाईँहरूले यो खेती गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको थियो सुरुमा?
सुरुमा चाहिँ कसो त्यति मान्छेलाई उ थिएन, यहाँ हुन्छ र भन्ने जस्तो अरू अरूले भन्नुभएको थियो। गर्दा हेरौँ, ट्राई गरौँ भनेर चाहिँ हामीले गऱ्यौँ र अहिले उसमा चाहिँ सबैजना बेला बेला आएर हेर्नुहुन्छ, खुसी मान्नुहुन्छ।
अब चाहिँ योजना के छ यसको?
अब चाहिँ यो सक्सेस भएपछि अब आगामी वर्ष चाहिँ यसलाई चाहिँ अलिक बृहत रूपमा नै 10-15 बिघामै गर्ने चाहिँ हाम्रो चाहिँ नदी उकास क्षेत्रमा गर्ने चाहिँ प्लानिङ छ।
जस्तो यो भेगमा थुप्रै जग्गाहरू चाहिँ नदीले पहिला कटान गरेको होइन, त्यसपछि चाहिँ यत्तिकै उपयोगविहीन भएर बसेको जग्गाहरू थुप्रो रहेछ यो भेगमा।
अरू पनि जो जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूले पनि यस्तो खालको रुचि देखाउनु भएको छ?
अहिलेसम्म त देख्नु भएको छैन र यो अब यो सक्सेस भए चाहिँ सायद उहाँहरू पनि चाहिँ यही खेतीमा चाहिँ लाग्नुहुन्छ होला।
जस्तो दाइ, अब यो जग्गा तपाईँहरूको आफ्नो त होइन रहेछ होइन, अघि मैले कुरा गर्दाखेरि अब यस्तै खालको जग्गाहरू भएको अरू किसानहरूले पनि हामी पनि जग्गा दिन्छौँ भन्ने खालको कुरा आयो भने तपाईँहरू त्यसलाई बढाउनुहुन्छ।
होइन, बढाउँछौँ, हामी बढाउँछौँ। र निजगढमा चाहिँ एउटा चाहिँ यो खरबुजाको चाहिँ एउटा हब केन्द्र चाहिँ बनाउने चाहिँ टार्गेट छ हाम्रो प्लानिङ। किनभने यहाँ बिघौँ बिघा जग्गा त नदी उकास छ, यसैलाई चाहिँ खनजोत गरेर चाहिँ फेरि यो माटो पनि सुइटेबल छ, बालुवा मिसेको छ। त्यस कारणले गर्दा के अरे आगामी दिनमा चाहिँ यसलाई चाहिँ अलिक बृहत रूपमा चाहिँ एउटा हब केन्द्र चाहिँ बनाउने सोच राखेको छौँ।
जस्तो यो खरबुजाको नै अब विभिन्न किसिमहरू हुँदो रहेछ होइन, मैले यहाँ हेर्दाखेरि कुनै गोलो खालको छ, कुनै लाम्चो खालको पनि छ। यो चाहिँ तपाईँहरूले लगाउनु भएको खरबुजा चाहिँ कस्तो खालको हो, कुन जातिको हो यो?
यो चाहिँ हरियो जातिको सानो गोलो हुने र यसलाई चाहिँ लालमी भन्दो रहेछ, लालमी भन्दो रहेछ। यो चाहिँ उन्नत जातको हो, राम्रो खालको उन्नत जातको र खाँदा पनि मिठो हुने जातको हो।
जस्तो अब यसको मार्केट चाहिँ कतिको बुझ्नु भएको छ, यसको बजारीकरणको कुरा चाहिँ
अब बजार त बुझिसकेको छैन, तैपनि निजगढमा बाहिरबाट खरबुजा आइरहेछ। आउँदाखेरि चाहिँ सायद यो वर्ष चाहिँ हाम्रो यहीँ निजगढमै खपत हुन्छ जस्तो चाहिँ हामीले लिएका छौँ, आशा गरेका छौँ।
कति जति आउने रहेछ त बाहिरबाट?
बाहिरबाट त बोलेरोमा टिपकाटिप आएको देख्छु म, तर यो वर्षको चाहिँ निजगढमै हामीले चाहिँ खपत गर्ने चाहिँ योजना बनाएको छौँ।
जस्तो दाइ तपाईँले यो अहिले नै बजारमा खरबुजा देखिन थालिसक्यो होइन, तपाईँहरूको चाहिँ अहिले बजारमा पठाइहाल्ने खालको साइजमा छैन, यो चाहिँ कहिले बजार पुग्छ अथवा यो चाहिँ अलि लगाउनु ढिलो भयो कि के हो दाइ?
यो चाहिँ हामीले गर्दै जाँदाखेरि पहिलोचोटि भएको हुनाले एक महिना चाहिँ हाम्रो ढिलो भयो। यसलाई चाहिँ पुसबाट रोप्नुपर्ने रहेछ, हामीले चाहिँ माघको अन्तिमतिरबाट रोप्यौँ, त्यही भएर चाहिँ अलिकति ढिलो भयो एक महिना। र अब एक महिनापछि अब यो हाम्रो पनि मार्केटमै आउँछ,
सिजन जाँदैन दाइ?
सिजन जाँदैन। यो एक महिनापछि यसको मार्केटमा चाहिँ हामीले चाहिँ पुर्याउँछौँ यसलाई।
जस्तो खास गरी यो गर्मी मौसममा बढी होइन यो खाइन्छ। अब खरबुजाको विभिन्न परिकारहरू पनि सलादहरू पनि सधैँ पनि चल्छ। यसको खास सिजन चाहिँ के रहेछ दाइ, तपाईँले के बुझ्नु भएको छ?
यसको खास सिजन चाहिँ फागुनबाट असारसम्म चाहिँ यसको मेन सिजन हो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यसको सिजन कम हुँदै जान्छ।
अनि तपाईँले हेर्न जाँदाखेरि चाहिँ कति जति फल्दो रहेछ एउटा बोटबाट होइन, कति जति एउटा बोटबाट आम्दानी लिन सकिने रहेछ, के बुझ्नु भएको छ दाइ?
आम्दानी भन्दा पनि हामीले त्यहाँ हेर्दाखेरि चाहिँ एउटै बोटमा चाहिँ 15-20 वटा चाहिँ त्यहाँ फलेको देख्यौँ एउटै बोटमा चाहिँ। अब मोटामोटी यसको वेट भनेको चाहिँ 2.5 किलो, 3 किलो, 4 किलोसम्मको हुन्छ त्यो छ। अब आम्दानीको हिसाबमा अहिले मार्केटमा हामीले बुझेका छौँ 60 रुपियाँ किलो भन्ने चाहिँ बुझेका छौँ। त्यो हिसाबले पनि आम्दानी राम्रै छ भन्ने चाहिँ बुझ्छौँ।
भनेपछि एउटा बोटमा 15वटा फल्छ, 15वटासम्म फल्ने भयो, एउटा चाहिँ 2.5-3 किलोको हुने भयो होइन, 60 रुपियाँको किलोको दरले बिक्री हुन्छ।
2.5-3 किलोको बिक्री हुन्छ। अहिलेको बजार भाउ त्यही छ, निजगढमा बजार भाउ त्यो छ। त्यो गर्दाखेरि लागत कम छ यसमा, अलिकति खर्च भनेको चाहिँ यसको बिउमा हो, अरू भनेको लागत कम छ यसको।
अनि यसलाई स्याहार गर्नुपर्ने चाहिँ के के रहेछ, के के कुरामा चाहिँ ख्याल गर्नुपर्ने रहेछ?
यसलाई स्याहार गर्नुपर्ने किराहरूबाट चाहिँ किराहरू चाहिँ व्यापक लाग्दो रहेछ, हामीले देख्यौँ।
हो दाइ, अघि मैले देखाए पनि थिएँ।
किरा लाग्दो रहेछ, जस्तो फर्सीमा लाग्ने किरा लाग्दो रहेछ, मकैमा लाग्ने किरा लाग्दो रहेछ, त्योबाट चाहिँ हामीले चाहिँ अलिकति बचाउनुपर्छ यसलाई।
जस्तो मलहरू यताउति यो चाहिँ के के हाल्नु भएको छ यो सुरुमा रोप्दाखेरि चाहिँ यसमा के के हालेर रोप्नु भएको छ?
यसमा चाहिँ मैले अलिकति डिएपी हालेको छु र अलिकति चाहिँ अर्ग्यानिक मल पनि हालेको छु र पछि चाहिँ क्याल्सियमहरू दिएको छु, भिटामिन दिएको छु। यसलाई भिटामिन चाहिँ स्प्रेहरूबाट गरेको छु, त्यो गरेको छु।
भनेपछि त्यति धेरै स्याहार पनि त्यति धेरै धेरै खट्न नपर्ने जस्तो देखियो। जस्तो दाइले त अब केरा खेती गर्नुभएको छ होइन, अब त्यसमा अलि बढी खटाइ हुन्छ क्या होइन, त्यसको तुलनामा यसमा चाहिँ अलिक कम हो।
अलिक कम हो यसमा, कम हो। यसमा चाहिँ पानीको मात्रा चाहिँ टाइम टाइममा यसलाई पुर्याउनु पर्यो र किराहरूबाट चाहिँ बचाउनु पर्यो, त्यही हो यसको। अनि अलिकति भिटामिनहरू क्याल्सियमहरू दिनु पर्यो।
त्यति गऱ्यो भने चाहिँ यसबाट थोरै समयमा होइन, यो लगभग कति समयमा ठ्याक्कै तयार हुन्छ यो?
यो अब एक महिनापछि हाम्रो यो मार्केटमा जान्छ।
भनेपछि 2 महिना भयो लगाएको, अर्को 1 महिना भनेपछि 3 महिनामा उत्पादन गरेर बिक्री गर्न सकिन्छ।
3 महिनामा सकिन्छ, 3 महिनामा, 3 महिनामा सकिन्छ। अलिक चाँडो पनि यो फल्दो रहेछ क्या, यसलाई अलिकति चिसोको मात्रा मिल्यो भने चाँडै चाहिँ यसले चाहिँ यो हाँगा हालेर जाँदो रहेछ, चाँडै फुल फुल्न थाल्दो रहेछ।
भनेपछि अनि यो 3 महिना पछि फेरि लगाइहाल्न पाउने अवस्था चाहिँ के हुन्छ यसको चाहिँ?
3 महिनापछि चाहिँ यसको सिजन एकचोटि हुने हो, किनभने सुक्खा मौसममा हुने हो। फागुनदेखि असारसम्म त अलिक सुक्खै मौसम हुन्छ, गर्मी त्यतिखेर हुन्छ। त्यसपछि चाहिँ यसको चाहिँ सिजन भनेको असोजमा, असोजबाट चाहिँ यसलाई चाहिँ बेर्ना राखेर प्लास्टिकमा, अनि त्यसपछि चाहिँ कार्तिक, मङ्सिर अथवा पुसबाट चाहिँ सुरु गर्दा राम्रो।
ए, त्यसो भएपछि चाहिँ बिचको समयमा अरू खेतीहरू पनि लगाउन सकियो जमिन।
बिचको उसमा अरू मकै अरू खेतीहरू पनि लगाउन सकिन्छ। र हामीले जुन ठाउँमा गएर हेऱ्यौँ त्यो ठाउँमा पनि हामी जाँदाखेरि भर्खर सुरुवात गर्दै थिए।
भनेपछि तपाईँहरूको बिचमा चाहिँ यो एक खालको 3 जना मिलेर गरिरहनु भएको छ, साथीहरू मिलेर होइन, यसले चाहिँ तपाईँहरूलाई उत्साहित नै बनाएको छ।
उत्साहित राम्रो छ। अब हेर्नु न, पछिल्लो म पनि एउटा किसान भए हुनाले पहिला उखु खेती गऱ्यौँ, उखुमा साह्रै दुःख पाइयो, केरा भयो, केरामा विभिन्न खालका रोगहरू आए र अब के गर्ने भनेर चाहिँ नयाँ सोचले चाहिँ नयाँ उसले चाहिँ होइन खरबुजै गरौँ भनेर चाहिँ हामीले त्यो एउटा नयाँ ढङ्गले चाहिँ अब खेतीमा लागेका छौँ। र सबैलाई चाहिँ अब एउटा चाहिँ सबैलाई चाहिँ म के भन्न चाहन्छु भने अब खेती गर्दा नयाँ नयाँ ढङ्गको खेती, सबैले केरा लाउने होइन कि एउटाले मकै लाउने, एउटाले केरा, एउटाले उखु, यसरी लायो भने चाहिँ सबैको मार्केट चाहिँ बलियो हुन्छ बजार भन्ने कुरा चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
हुन्छ दाइ, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो, हेर्नुभयो, अवलोकन गर्नुभयो, धन्यवाद त्यसको लागि। हस् हस्।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, आज हामीले व्यावसायिक रूपमा सुरुवात गर्न खोजेको खरबुजा खेतीको बारेमा तपाईँलाई जानकारी गरायौँ। यहाँका 3 जना युवाहरूले निजगढलाई खरबुजा खेतीको हब बनाउने उद्देश्य बोकेर यसको अभियान छेड्नु भएको छ, जो आफैमा पनि केरा खेतीको किसान हुनुहुन्छ, विगतमा उखु खेतीको किसान पनि हुनुहुन्थ्यो र निजगढलाई केरा खेतीको लागि प्रख्यात मानिन्छ। अब खरबुजा खेतीले पनि पहिचान बनाउने उद्देश्यको सहित अभियान सुरु भएको छ। यसबारेमा बनाएको यो भिडियो कुराकानी तपाईँलाई कस्तो लाग्यो, क्रिया प्रतिक्रिया जनाउन नभुल्नुहोला। तपाईँहरू पनि यस्तै नयाँ खालको काम गर्दै हुनुहुन्छ, प्रेरणादायी कर्ममा तपाईँहरू सक्रिय हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामीले हाम्रो फोन नम्बर त्यहीँ राखेका छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै क्यामेरामा उमेश थपलियाको साथ म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। नमस्ते।